अदालतले चाहिँ तपाईँको राइट टु रिजेक्टसम्मका लागि चाहिँ निर्देशनात्मक आदेश दियो, कानुन बनाऊ भन्ने, अहिलेसम्म बनाएन। अब अर्को रिकलको व्यवस्था चाहिँ if you go through the Panchayat constitution of 2019 base, यसको तपाईँले आर्टिकल नम्बर 737(1) को चमा छ। एकचोटि भोट पाएको सांसदले, राष्ट्रिय पञ्चायत सदस्यले गलत काम गर्यो भने कानुन बमोजिम उसलाई प्रत्यावहन गर्न सकिने कानुन बमोजिम भन्ने लेखाएको थियो।
यो भनेको फेरि बाई the voters हो, यो इम्पिचमेन्टबाट होइन।
हो, बाई the voter हो, इम्पिचमेन्ट होइन। इम्पिचमेन्ट त डिफ्रेन्ट कुरा भयो, इम्पिचमेन्ट त कन्स्टिट्युसनल एउटा प्रोभिजन भइहाल्यो। यो भोटरले गर्ने हो। यसका लागि पञ्चायतले नै एउटा चाहिँ तपाईँको वे फरवर्ड दिइरहेको थियो, यस्तो खालको कम्प्लिकेसन्सहरू आयो भने के गर्ने भनेर। तर हो त्यो कानुन बनाउन तयार हुँदाहुँदै पञ्चायत ढालियो र दलहरूको शासन सुरु भयो। हेर्नुहोस्, पञ्चायतले के गरेको थियो, अहिले जस्तो यो पटक पटक बाढी पहिरो इत्यादि यो पनि अलिक अनसक्सेसफुल हुन्छ जस्तो मलाई लाग्छ यो कुराकानीमा। पञ्चायतले एउटा निश्चित ठाउँमा मात्रै बस्ती बसाउने, अर्को ठाउँमा उद्योगहरू सञ्चालन गर्ने, अर्को ठाउँमा अफिसहरू राख्ने, यसै राष्ट्रिय भू उपयोग नीति लागू गर्ने भनेर सुरु गर्यो।
त्यो त हुनैपर्छ, त्यो त हुनुपर्छ।
अहिले हेर्नुहोस्, डाँडामा गएर 5वटा घर बस्छन्। त्यहाँ घर बसिसकेपछि मान्छेहरूको झगडा हुन्छ, पुलिस चौकी राख्नु पर्यो, बिरामी हुन्छन् स्वास्थ्य चौकी राख्नु पर्यो, एउटा विद्यालय राख्नु पर्यो, बाटो पुर्याइदिनु पर्यो, विद्युत पुर्याइदिनु पर्यो, एभ्रिथिङ। र फेरि एउटा बाढी पहिरोले भत्काइदिन्छ अनि त्यहाँ राहत प्याकेज चाहिँ इन्स्टलमेन्टमा दिन्छ, 3 चरणमा छिट्टोको। एकचोटि लगेर जान्छ इन्स्टलमेन्टको पहिलो राहत प्याकेज, त्यसले गएर खाबा खुट्टी यसो बाँडिरहेको हुन्छ, छाप्रो छाप्रो हालेको हुन्छ, अर्को प्याकेज नआइकन त्यो पुरा नभइकन फेरि भत्काइदिन्छ, त्यो आएको हुँदैन, फेरि अर्को राहत दिनुपर्ने स्थिति हुन्छ। त्यो काम पनि कहिले हुँदैन, राहतको काम पनि हुँदैन। र अहिलेको नेपालको डेभलपमेन्ट मोड्यालिटी तपाईँले हेर्नुभयो भने 80% रकम चाहिँ हो यो प्रकारमा खर्च भएको छ, बाटो, बिजुली, स्वास्थ्य चौकी र प्रहरी चौकीमा। हामीले पञ्चायतदेखि त्यति बेला प्रमोल्गेट गरेको यो यो ठाउँमा यसरी यसरी भूउपयोग नीति बमोजिम बस्ती बसाउने, खेती यहाँ गर्ने, उद्योग धन्दा यहाँ राख्ने, अफिसहरू यहाँ राख्ने भनेको पञ्चायत व्यवस्था अन्त्य गरेर दलहरूको शासन आयो। दलहरूले सबै पञ्चायतका कानुनहरू खारेज गर्यो। हेर्नुहोस् है, पञ्चायतको नीतिहरूलाई खारेज गर्यो, त्यसमा यो पनि पर्यो। तर लकिली प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले चाहिँ राष्ट्रिय भूउपयोग नीति पञ्चायतकै लागू हुने छ चाहिँ भन्नु भएन, तर उहाँले के गर्नु भने राष्ट्रिय भूउपयोग नीति आफ्नै लिएर आएर त्यसैलाई धेरै कपी पेस्ट गर्नुभएको थियो। कृष्णप्रसाद भट्टराईलाई गिरिजाप्रसाद कोइरालाले सदाका लागि अन्त्य गरिदिनु भयो, चुनावै हराइदिनु भयो आफैले। उहाँले बुझ्नु भएको थियो। अहिले हामीले त्यति बेला गरेका कामहरू हेर्नु, एनसिसी भन्ने थियो, विद्यार्थीहरूलाई आफ्नो प्रोजेक्ट वर्क सरकारले पैसा दिएर गाउँमा पठाउँथ्यो एक वर्ष अन्तिम, त्यहाँ 6-6 महिनामा एउटा रिपोर्ट दियो, 3-3 महिनामा त्यसको चाहिँ प्रिलिमिनरी अब्जेक्ट हामीलाई दियौ, र हो त्यो विद्यार्थीले यो ठाउँमा यो प्रोजेक्ट सञ्चालन गर्न सम्भव हुने रहेछ भनेर त्यसको फिजिबिलिटी स्टडी गरेर ल्याएर दिएपछि बजेटमा त्यो इन्कर्पोरेट हुन्थ्यो। एनसिसी भन्ने थियो जसले अनिवार्य सैनिक स्वयंसेवा युवाहरूले लागू गर्नुपर्ने बाटोतर्फ जाँदै थियो देश। इजरायल हामीभन्दा 7 गुणा सानो छ, त्यसले 16देखि 26 वर्षसम्मका युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा लगायो, तपाईँको चाहिँ स्वास्थ्य सैनिक बनायो, स्वयंसेवी सैनिक बनायो, कृषि सैनिक बनायो, अहिले टेक्नोलोजीको बनाएको छ र संसारको 60% त्यसले आफ्नो क्रिएटिभ चाहिँ प्रडक्टहरू पठाइरहेछ। हामी त्यो बाटोमा जाँदै थियौँ कि त्यसलाई अन्त्य गरिदियो। हेर्नुहोस्, चाहिनुपर्ने धेरै कुराहरू यसरी अन्त्य गर्यो, जो अघि मैले भनेको रिकल पञ्चायतको संविधानमा इन्कर्पोरेटेड थियो। हेर्नु, अनिवार्य सैनिक सेवाको व्यवस्था थियो, त्यहाँ तपाईँले गएर जुन विषय पढ्नु भएको त्यो विषय पढाइदिनुहोस् 2 घन्टा, श्रमदान पनि भयो। मैले ल पढाउँछु, अर्को साथीले अर्को विषय पढाउँछ, फ्रीमा पढ्न पाउँछन्, पास आउट भएर आइसकेपछि 16देखि 26 वर्षसम्मको एकमुष्ट तलब पाउँछन्, कन्टिन्यू गर्छ कन्टिन्यू, बाहिर अर्को काम गर्छ अर्को काम गर्न थाल्छ। अनि देशभरिको खाली जमिनमा 2 घन्टा काम गर्यो युवाले भने नि, अस्तिको वर्ष हामीले इन्डियाबाट 67 अर्बको चामल ल्यायौँ, आउने वर्ष रोकिन्छ त, त्यो रोकिन्न र दृष्टिकोण हुनु पऱ्यो नि। पञ्चायतले सुरु गर्न थालेको थियो, अन्त्य गरियो। यसो भएको हुनाले हामीसँग समस्याहरू आउँछन्, सबै चाहिँ व्यवस्थाका एउटा एउटा होइन मेरिट्सहरू डिमेरिट्सहरू हुन्छन्, तर त्यसलाई कसरी हामीले होइन अलि म्यानेज गर्ने, साँच्चैको प्रब्लम ओभरकम कसरी गर्ने, त्यो त छँदैछ नि। नयाँ पुस्तासँग त झन् बढी छ, छलफलै गर्न नचाहने, मै जीवनभरि प्रधानमन्त्री। अब यो पनि माग हुन्छ, संविधान यही माग्ने यही मान्ने, अनि दुईचोटिभन्दा बढी प्रधानमन्त्री हुन पाइँदैन भनेर भन्ने। संविधानमा त जतिचोटि पनि हुन पाइन्छ लेखेको छ त, होइन र? हामी के माग्दैछौँ, हामी के भन्दैछौँ? तपाईँहरूले यो भन्नुभएको कुरा चाहिँ यही संविधान मानेर हुन्न है, खारेज नगरे पनि यति यति कुराहरू निलम्बन गरेर अनि गर्न सकिन्छ किन भनिदिएन के? ओमप्रकाश अर्यालले, सुशीला कार्कीले, हाम्रो चाहिँ यो डाक्टर गेवाली, चन्द्रकान्त गेवालीले, हाम्रो डाक्टर भीमार्जुन आचार्यज्यूहरूले किन भनिदिनु भएन? उहाँहरूलाई थाहा थियो, हामीलाई त थाहा छ, उहाँहरूको चेला पुस्ताको मान्छे, मेरो त गुरु नै हुनुहुन्छ भीमार्जुन आचार्य सर, मैले मलाई पढाउनु भएको उहाँले भनी किन दिनु भएन? यसलाई बुझ्नुपर्छ कि they are totally habitual to this constitution, this system, and they don't think out of the box, जो अहिले जेनजीको आवश्यकता हो।
सो अहिलेको कुरामा जस्तो कि